नमस्ते सेवा, सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भ्लगमा। So new day new vlog. अनि आज चाहिँ हामी जाँदैछौँ भोजपुर टु चखिया, चखियामा घुम्नको लागि दादाहरूसँग जाँदैछु म चाहिँ। अनि सो let's see, हाम्रो दादा चाहिँ मनी झिक्दै हुनुहुन्छ, मनी। सो म दादा अनि अरू पनि हुनुहुन्छ। अनि सो हामी चाहिँ जाँदैछौँ। Let's see साथीहरू, अब कस्तो हुन्छ है हाम्रो घुमाइ। चाहिँ भोजपुर छोडेर लाग्दैको ल। बिदा। धीरज चाहिँ पर्खेको पर्खेकै हुनुहुन्छ होला। दाजु खोइ आज त आउने नामै गर्दैन। बट हामी जाँदैछौँ। साथी, let's see. Finally हामी चाहिँ दावा आइपुग्यौँ। अनि यहाँ दादाले चाहिँ अझै सामानहरू लिँदै हुन्छ गाडीमा भएर पठाइदिनलाई। अनि अब चाहिँ हामी जानु पर्ने हुन्छ। यो दाजुको चस्मा टक्क ढल्काएर म चाहिँ 10 मिस कल आएछ हौ मेरोमा। राम राम। दुईवटा चाहिँ नयाँ नम्बरबाट आएको छ, अरू चाहिँ यताउता चिनेको नम्बरबाट आएको छ। चाहिँ हामी यहाँबाट लाग्यौँ। कसले भन्नु बोकिङ आइसक्यो दाजु?
फोन गर्यो।
आम्मा, बोकिङ चाहिँ आउँछ 10,000को दाजु सपिङ गर्दा गर्दा म।
बोखिम चाहिँ होइन, तपाईँ कहाँ चाहिँ थियो? मैले फोन गर्दा।
त्यो बेलामा बोखिम चाहिँ पुग्यो भने के?
अँ। ए, बोखिम आइसक्यो भनेर म हतार हतार आएको, बोखिम पुग्यो भनेर चाहिँ कहाँ?
बिस्तारो पनि अगाडि दाजु पनि अगाडि हिँड्दै हुनुहुन्छ। अञ्चल डाँडा नि दाजु, यो अञ्चल डाँडा है साथीहरू। ए, यो एउटा नयाँ घर बनियो सकिहाल्यो। सो फाइनली चखिया आइपुग्यो। तर जहिले यहाँ चखियाको चाहिँ मौसम यस्तै हुन्छ है दादा, जहिले चिसो के हेत्तरिका मलाई जाडो हुने रहेछ नि तल ज्याकेट लगाएर आएँ। सो नेपालको फ्ल्याग चाहिँ तर ओभरै धेरै राखेको छ, दामी। यहाँको मौसम चाहिँ एकदमै धेरै चिसो छ है, चिसो। अब ए त्यो पल्लो लास्ट घरमा जाने हो दाजु हामी। खोटाङै खाना खानु, भोजपुरबाट हिँडेको खोटाङ पुऱ्याउनु हुँदै खाना खानु पऱ्यो। कुहिरोले देखिँदैन। कसम हावा त के साह्रो हो। राम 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 राम। खाना म चाहिँ सुकुटी खान्छु है, म चाहिँ सुकुटी खान्छु, पोर्क म त पचाउँदिनँ। यस्तो हावा चलिरहेको छ र पनि यहाँको कुहिरो जाँदैन कि। ओ my God, के साह्रो चिसो हौ। यहाँ यो बन्दै रहेछ है खोटाङ र भोजपुरको सिमाना, I mean get है, सिमाना नभनौँ गेट। यो चाहिँ चखियाको सुँगुरको मासु है, यत्तिको चाहिँ खानु हुन्छ।
सुबक सुबक।
जति बेला पनि फोन हेर्नुपर्छ तपाईँलाई चाहिँ। हाम्रो खाना ओहो
बच्ची बच्ची।
बच्यो साथीहरू।
एडिट गर भनेको कि
ए विष्णु विष्णु, मेरो खुट्टा फेरि कहाँ कहाँ पुग्दैछ।
एडिट गर भनेको तिनीहरूलाई एडिट गर्न आएन।
आज चाहिँ म दाल खान्छु है, चिसो छ नि त दिन। अरू बेला चाहिँ म दाल खाँदिनँ थिएँ, तर खाँदिनँ भन्दा नि खाँदिन्थेँ अलिअलि।
फोन चम्ची चम्च लिएर आउनु होला।
यहाँ चाहिँ के हो कि हेलो, यो के हो यस्तो छ मान्छे हेर्न, यहाँनिर छ चम्ची त एकदमले म चम्ची माग्दै हुन्छ।
चम्ची नयाँ नयाँ पर्खी
अब चाहिँ खाना खानु पर्ने हुन्छ साथीहरू।
ल सुरु है,
कस्तो मस्त। आज चाहिँ म खाना खान्छु, कहिले खाना खाँदैन भन्नुहुन्छ यहाँ हेर्नु त हेङ दाजु।
म सुरु गरेँ है।
ओके दादा।
भाग्यमा दुईवटा खोर्सानी
खोर्सानी आउँदैछ फेरि, कस्तो खालको भाग्यमानी हो यो दुईवटा खोर्सानी पनि।
एउटा चाहिँ मैले हालेको
खोर्सानी तपाईँले खाँदैन है,
तपाईँ खोर्सानी खाँदैन है भन्नुहुँदैछ। मिठो छ खाना, मिठो छ त्याङ दाजु,
तितो छ।
कसलाई फिनिस गराउने है।
मिठो छ। दाल खाँदैछु म अहिले चाहिँ। दाँतै हुँदैन, मासु टोक्नै हुँदैन होला।
चौरीको सुकुटी। ए हजुर, कताबाट आउनु भएको?
त्यहाँबाट जाँदैछ गर्दैछ साथीहरू। अनि हाम्रो वेदर एकदमै धेरै चिप्राए। हजुर जहिले कुखुरा मासु हाम्रो दाइले चाहिँ बाटोमा हेर्दा एकदमै चिसो छ यहाँनिरको वेदर चाहिँ। ओ my God, जहिले फेरि यहाँ यस्तै हो क्या, हिउँद बर्खा भन्नै हुँदैन। एकदमै धेरै चिसो छ। अनि हामी चाहिँ अब कोठेसिङ होमस्टे। यतातिर चाहिँ डेकोरेसन चल्दैछ। अनि जहिले यो यहाँ चाहिँ अलिअलि गएर खाना खानु जाउँ होटलमा यहाँ भनेर निस्किसकेको भएको चिसो छ यहाँ। ज्याकेटमा भएको छ, म त पातलो कपडा लगाएको थिएँ नि त। यतातिरको वेदर चाहिँ ठिकै छ है, राम्रै छ। माथि तकियामा भन्दा चाहिँ न्यानो पनि रहेछ है यहाँनिर चाहिँ। अनि अब चाहिँ हामी गाई बस्तुको लागि के अरे निषेध क्षेत्र हुनको लागि मात्रै भनेर चाहिँ भएको रहेछ यहाँ चाहिँ। खिच्न मजाले खोज्नु थियो, अनि एकदम दामी यतातिर भिडियो सिडियो बनाउन हुन्थ्यो भनेको है। गोठेसिङ होमस्टे आइपुग्यो है साथीहरू। अब चाहिँ हामी माथिमा जाने हामी। तर खासै ठिक लाग्दैन, ठिक भन्दा नि यस्तो चिसो त्यहाँ माथि चौकियामा चाहिँ साथीहरू। दादा पनि आइपुगिसक्नुभयो, यता हाम्रो दाजु उतातिर चाहिँ आइसक्नुभयो। यतातिर चाहिँ हल्का वेदर खुलिरहेको छ। आहा चिसोले त नि झन्नै जमाएर उतै राख्यो नि। माथि छ होमस्टे, अब जानु पर्ने हुन्छ होमस्टे।
हामी चाहिँ यहाँ गोठेसिङ होमस्टे आइपुगेर बसिरहेको छौँ। अनि सो यहाँ चाहिँ हल्का खुलिरहेको छ भनौँ है, अलिकति वरपर देखिने चाहिँ भएको छ वेदर। अनि वेदर एकदमै धेरै चिसो भएको भएर होइन, मैले दाइको ज्याकेट, दाइको टोपी, अझ दाइको चस्मा लगाएर हिँडिरहेको थिएँ म चाहिँ। अनि एकदमै धेरै चिसो, एकदमै धेरै चिसो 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 छ यहाँ। बट अहिले चाहिँ अब सो देख्न सक्नुहुन्छ यतिको चाहिँ खुलिसक्यो गोठेसिङ आइपुग्दा चाहिँ। अनि सो के साह्रो हो ऐया, म त बिरामी नै भएँ चिसोमा, ऐ टाउको दुखिरहेछ। काँक्रा चाहिँ यत्तिको खानुपर्ने हुन्छ है साथीहरू।
कस्तो केटाहरूलाई अब बिहा भनेको यहाँ रमफुल बोलाएको थियौँ आएन।
को हो?
भन्दै
ए त्यो दाइहरू।
बोलाएको।
पानी जस्तो झसासी खानु पनि।
बत्ती गएको।
तपाईँले चाहिँ एक मिनट नेट भएन भने मर्नु खोज्नुहुन्छ। अब चाहिँ हामी मास्टर डुल्नु जान आँटेको साथीहरू, मुन्धुम ट्रेल चाहिँ भेटिँदैन त यहाँबाट। उफ गलेर धङ्स। यहाँ यो तल्लो होमस्टे देखिँदैन, माथिल्लो चाहिँ यसले छ होला क्या। साथीहरू अब चाहिँ हामी गोठेसिङ होमस्टेबाट पनि ब्याक टु होम। होमस्टे हामी बस्यौँ होइन। अनि आउँदा खाजा ह्यान त्यान खाएर अब चाहिँ लाग्दैछौँ हामी घरतिर। अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ है साथीहरू। तर दिन चाहिँ यस्तै हो क्या, खुलेकै छैन हेर्नु न। चुनु चुनु खायो यस्तो छ दिन, अझै खुलेको छैन। सो खुलेको भएदेखि चाहिँ पार लागेन है दादा यो दिन नखुलेर।
त्यो दिदीहरू पनि माथि पुल्चोकतिर चाहिँ हामीतिर जाने भनेको रहेछ।
हजुर
त्यसो भएर उनीहरू पनि यहीँ खाना खाएर पो फर्किँदैछ।
घर वापस हामी जस्तै खाना त्यही भनेर आउँदा खाना खान आए जस्तो मात्रै हुन्छ। त्यहाँदेखि दादा भन्छु नि म, आउने खाना खाने फर्किने, अनि दिनै खुल्दैन। अस्तिको टर्नी त्यस्तै भएको थियो, आएर खाना खाएर फर्क्यो, आज अनि त्यस्तै। बाई बाई गोठेसिङ
भोलिबाट
चाहिँ घर हिँडेको। अनि अहिले चाहिँ हामी आइपुग्यौँ चोलन्ती। चोलन्ती आइपुग्यौँ साथीहरू। ओहो यस्तो चिसो दिन भइरहेछ है। ऊ चाहिँ गाउँ गएर मस्त काम हान्नुपर्ने हुन्छ। म चाहिँ अब घर हिँडेको गाउँ। अनि बोल्ने नि जागर छैन भने तिम्रो आँखीमा। अनि अब हामी चाहिँ हिँडेको छ, जाने बाटो चाहिँ यही हो ल। घर आइसक्यौँ साथीहरू।
सुत्नु भयो ला। अब आज केटीले गर्दा कता नि दाजुलाई दुःख दियो भन्दै सोचेँ, रातैभरि निन्द्रा लागेन।
यता मम्मी बाबा दाजु यहाँ गफ लाउँदै आउँदैछौँ चिसो।
अब उतातिर यसो यतातिर
अनि हामी चाहिँ घर आइसक्यौँ। आजबाट चाहिँ म यस्तो काम हान्छु है साथीहरू, भोलिबाट चाहिँ।
अनि आया।
फाइनली म चाहिँ घर आइपुगेँ। अनि दादा चाहिँ मलाई घरमा छोडिदिएर ब्याक गइसक्नुभयो भोजपुर नै दाजु चाहिँ। अनि मलाई चाहिँ घरमा छोडिदिएर अनि अब चाहिँ घर आइसकेपछि त काम गर्नुपर्ने हुन्छ साथीहरू। Let's see, अब चाहिँ म काम गर्नतिर लाग्छु। अनि आजको भिडियो चाहिँ यति नै। भोलिबाट चाहिँ मेरो घरको भिडियो आउँछ। सो सबैजनाले हेरेर अन्तिमसम्म भिडियोलाई साथ दिनुहोला भन्दै आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। Thank you so much है सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। ओके बाई बाई, नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ। Love you all.